भयो डिस्प्याच गयो क्या?
यसलाई खोलिदिनु पर्छ जस्तो लाग्यो म।
प्लेट त्यो डिस्प्याच गयो जस्तो क्या
ए सक्या हो?
त्यस्तो लाग्यो।
तर हो नि सकेको, तर तपाईँ अलिक तल पुग्नुपर्छ ल, यता मामाले सामानै कहाँ राखेको थाहा छैन क्या मलाई।
सप्लाई छ अहिले
इन्जिनमा पऱ्यो भने त आगो लाग्छ नि फेरि।
इन्जिनमै चुहिरहेको छ त्यो है,
तलपट्टि हेर्न चुहिरहेको आज भन्छ होला है।
यहाँ पनि हल्का चुहिरहेको छ। अस्ति चाहिँ अब दाजुभाइ मात्रै दुईजना मात्रै गएको थियौँ घुम्न चाहिँ, केटाहरूलाई पनि ठाउँ मन पऱ्यो अरे। अब केटाहरूले पनि ल ल भन्न थाले, अनि आज चल्दिउँ न त भनेर चाहिँ चारजना भेला भइसकेको छौँ आज। 190को पेट्रोल चाहिँ लिइसकेको छौँ हामीले अब सानो बोतलमा। एक यसको कति 190 होइन, 190 रुपियाँ पर्छ। यहाँ चाहिँ अलिक महँगै हुन्छ है हल्का। अब अनलाइनको जमानामा छ, अब क्यास चाहिने भयो यहाँ चाहिँ हल्का होइन। त्यो मासतिर चाहिँ पानी सानी पर्न थालिसकेको छ होइन, अनि यता चाहिँ घाम लागिरहेको छ।
अन्डा भएको नभएर त चिकन। अब अन्डा छ भने अन्डा भएको भयो।
अन्डा भयो भने अन्डा, नत्र अर्को होइन त। ल त्यही हो गाइज, यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि वाससास भइरहेछ टक्क। अनि अब दसैँ पनि सकिसकेको छ होइन, दसैँ थिएन योपालि, त्यही भएर दसैँतिर खासै भिडियो सिडियो बनाइएन। अनि अब पुरानै भिडियो हाल्न आँटिरहेको छु मैले चाहिँ होइन, दसैँ सके पनि त्यही हो। अब पुरानो भिडियो भयो भने हेर्नु होला होइन। फेरि सर के छ त, भिडियो त हेर्नै पर्ने हुन्छ पुरानो नयाँ भए पनि होइन। ल त्यही हो, ल वास चाहिँ तरै भइरहेछ यो चाहिँ आजको रिसेन्ट डेमा। सो अब पुरानै भिडियोतिर हेर्नु होला होइन गाइजहरू, अब पुरानै भए नि हालिदिउँ भनेर हो खासमा चाहिँ। ल त्यो enjoy. So hello guys, welcome back to Sahil Neo TV. Hope you guys are fine. अनि हामी पनि सन्चै छौँ होइन। अनि यहाँ ट्याक्क आइसकेको छन् अगाडिपट्टि मिस्टर लालु, के छ चेन्ज गर्नु त एक्लै। मिस्टर लालु पनि आइसकेको छ उता भक्तपुरतिरबाट होइन। सो आज चाहिँ हामी दुइटा बाइकमा यसो राइड जाँदैछौँ चारजना।
चाइनीको
सर्ट अब गागल फेरि कहाँ जाने त आज?
फेरि
ल त्यतातिर जाँदैछौँ होइन। अब बाटोमा के के हुन्छ हेर्दै गरौँ।
चाइनाको
ल त्यही हो, बाइक साइक रेडी हुँदैछ चट्ट, दाइ चाहिँ राइडर आज, म चाहिँ पछाडि बस्दैछु। अनि केटाहरू पनि आई रेडी। त्यही त हो, मास्क सास्क लगाएर हिँड्नुपर्छ। अब धुवा धुलोले गर्दाखेरि चाहिँ समस्या हुन्छ। अब यस्तै छ, यहाँ राइड सुरु हुँदैछ। भाउजू पनि ऊ गइसक्नुभयो त्यहाँ हुक्का बोकेर। जाउँ, एक लट पेट्रोल सेट्रोल हाल्ने काम हुनु गर्नुपर्छ अब चाहिँ। यहाँ अगाडि नै पाउँछ क्या ब्ल्याकमा, ब्ल्याकमै त हो नि यहाँ होइन, ब्ल्याकमै त पाउने हो नि यहाँ। अलिकति महँगै हुन्छ क्या यहाँले किन्यो भने चाहिँ। एक लिटरको 200 होला यहाँ, 200 रुपियाँ पर्छ एक लिटरको चाहिँ।
यहाँ त 200
त्यो बोतलमा छ झन् चाहिँ। 190को पेट्रोल चाहिँ लिइसकेको छौँ हामीले अब सानो बोतलमा। एक यसको कति 190 होइन, 190 रुपियाँ पर्छ। यहाँ चाहिँ अलिक महँगै हुन्छ है। बाहिर लिँदाखेरि चाहिँ कति 165 कति छ अहिले, 60 त्यस्तै छ बाहिर चाहिँ।
60
अब यहाँ चाहिँ अलिकति महँगैमा लिनुपर्ने हुन्छ, अब समस्या छ होइन त। केटाहरूको नि यहाँ हाल्ने त भन्दै थियो अघि। अनि मास्क सास्क लगाएर केटाहरू रेडी।
पम्पसम्म पुग्यो त भइगयो नि होइन।
हामी पेट्रोल पम्पसम्म पुगे चाहिँ भयो।
अलिकति चाहिँ यहाँ समस्यै छ क्या।
अहिले त धेरै राम्रो।
अहिले त अलिक राम्रो भएछ यार अस्तिभन्दा चाहिँ। ए घामसाम लागेर बल्ल अहिले चाहिँ अब दसैँ ससैँ लागे जस्तो भाइब्स आइरहेको छ कि होइन दाइ? बल्ल अब चाहिँ दसैँ ससैँ लागे जस्तो भइरहेको छ यतातिर चाहिँ। त्यो माहौलै चेन्ज भइरहेको छ क्या, झिलिमिली खालको कि होइन, हरियाली। राइड चाहिँ कडाइ भइरहेछ हाम्रो आज। यो यहाँ चाहिँ हल्का सानो जङ्गल सङ्गल यहाँ गर्दातिर आइसकेको छौँ हामी चाहिँ। पछाडि हाम्रो केटाहरू आउँदै थिए, ऊ पछाडि आउँदैछन् पर। यस रमाइलो छ आजको दिन चाहिँ होइन। वेदर पनि जे छ क्या, मास्क लगाएर सुनेको छ कि छैन यहाँ चाहिँ। Thank you for visiting Jagdal भन्छ है।
ग्यारेज त छ, मान्छे है त।
मान्छे खोइ त यो के भयो, डिस्प्याच गयो क्या?
यसलाई खोलिदिनु पर्छ जस्तो लाग्यो म।
प्लेट ए डिस्प्याच गयो जस्तो क्या
यो डिस्प्याच
ए सक्या हो
त्यस्तो लाग्यो
तर हो नि सकेको, तर तपाईँ अलिक तल पुग्नुपर्छ ल। यता मामाले सामानै कहाँ राखेको थाहा छैन क्या मलाई।
कहाँ
हो।
धेरै अगाडि हामी यहाँ बर्गर हाउस छ, हामीलाई थाहा छ है, अगाडि हनुमान चोकमा।
पुरै गइसकेको रहेछ नि।
यहाँ ल्याउनु मिल्दैन, ल्याउनु मिल्दैन,
हजुर ल्याउनु मिल्छ, अब हाम्रो दाइ आउनु अलिक समय लाग्छ क्या।
अगाडि बनाउँला नि त नत्र।
अगाडि त्यही हो, धेरै टाढा छैन, धेरै समय लाग्दैन।
त्यहाँ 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 गर्दै गराइरहेको छ क्या। अगाडिसम्म त जाला नि होइन?
ऊ त्यहाँ अगाडि जाने,
नजिकै छ र माथि,
जान्छ अगाडि त, अगाडि ग्यारेज छ त अगाडि होइन?
यहीँ अगाडि पनि छ, यहीँ पुल छेउमै छ, उहीँ छ, यहीँ अगाडि
यता माथितिर नि होला नि ग्यारेज त।
होइन, हामी यता हिँडेको क्या, पछाडि चाहिँ नपर्छ।
उता हिँडेको फेरि पछि फर्किनु भन्छ है।
माथितिर धेरै अलि माथि, अलि माथि पनि तपाईँ यहीँ अगाडि,
हल्का डिस्प्याचले समस्या दिइरहेको छ यहाँ चाहिँ। अब
क्वाक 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 गर्दै गएर झगडा क्या। निकाल
उतै अगाडि मात्र
पुरै गइसकेको रहेछ नि,
यो निकालिदिँदा मात्रै नि हुन्छ, ब्रेक बिना नि हुन्छ।
होइन। अब निकालेपछि त अब हाल्दा नै बेस होइन, त्यही अगाडि हो। त्यही त्यता चाहिँ हाल्नु अलिक सजिलो हुन्छ।
के गर्ने हो त अब? पुगिन्छ अहिले फर्किँदाखेरि ल बनाउनु पर्ने काम भयो। त्यो सब चेपिसक्यो क्या, ब्रेकै सकिसक्यो। अनि हल्का लफडा भयो, तर अब नबनाइकन जाने कुरा भयो। फर्किँदाखेरि बनाउने कुरा हो त, अब के गर्नु, टाइम लाग्ने भयो क्या अलिकति। ल त्यही हो गाइज, अब फेरि राइड गयो हामी चाहिँ, ब्याक इन राइड फेरि पनि हामी अगाडि चल्दैसक्यौँ। अलिक समस्या दिए पनि तर हाम्रो आजको यात्रा चाहिँ कन्टिन्यू नै हुन्छ है, होइन रोकिने कुरा छैन। हिँडेपछि अब यस्तै हो, त्यो हेर्दै गरौँ अब यसो बिचमा के हुन्छ
अगाडि बस्दा भइहाल्छ नि।
A few moments later.
Brake sole एनएसको हालिदिउ न।
छ अरे। ल अब चाहिँ अगाडि ग्यारेज देखेर चाहिँ हामीले हल्का रोकिसकेका छौँ। अब यहाँ चाहिँ बनाउँ भने चाहिँ बनाएर जाउँ भन्ने कुरा हो छ भन्दैछ
पछाडिको
छ अरे। ल एकछिन फेरिदिउँ न त, के त हो लफडा। अब मोबिलमा चाहिँ चेनमा चाहिँ मोबिल सोबिल हाल्ने भन्ने कुरा भइरहेको छ मेरो। अनि कहाँ गयो केटाहरू? ल ग्यारेजतिर के छ भतिज, कस्तो भइरहेछ त राइड?
हिँड्न पाएन, बाइक बिग्रिन्छ बुझ्छ छ्या।
बाइक बिग्रियो है, समस्या भएर चाहिँ अलिकति। त्यही माथि यस्तो घाम छ क्या आज चाहिँ, गर्मी नै छ। तर एकछिनको टाइम त धेरै लागेन है। मर्मतको काम पनि सुरु भइसकेको छ हाम्रो हिरोले त्यहाँ, यसले गर्दा अलिक समस्या भइरहेको थियो, ब्रेक प्याड सकेर चाहिँ अब एकछिन ब्रेक पनि भइरहेको छ नि त। ल यो सामान आइसकेको छ। त्यो कति 350 अरे, अलिक महँगो भएन र?
महँगो हो।
त्यही त, अलिकति महँगै भयो जस्तो लाग्यो 350 चाहिँ। हेर त लफडा भइरहेछ अब यहाँ,
मिलिसकेको।
खोलखाल हुँदैछ,
ओ ईश्वर भन्दा धलक्क याद आयो यार, मैले पनि क्यास निकाल्नुको छ त।
समस्या भयो त नि। यहाँ चाहिँ काम अझै जारी नै छ। ठिक छ ठिक छ। ल ल ठिक छ, अब लाग्नुपर्छ। सो त्यही हो, ग्यारेजमा कामसाम पनि भइरहेछ। अस्ति चाहिँ अब दाजुभाइ मात्रै दुईजना मात्रै गएको थियौँ घुम्न चाहिँ, अनि केटाहरूलाई पनि ठाउँ मन पऱ्यो अरे। अब केटाहरूले पनि ल ल भन्न थाले, अनि आज चल्दिउँ न त भनेर चाहिँ चारजना भेला भइसकेको छौँ आज। अस्ति दुईजना थियौँ, आज चारजना छौँ है त। ल बाइक पनि काम सकियो, ट्र्याक्टर स्याक्टर डेन्जर आइरहेको छ। म त्यही हो, अब यहाँ हल्का के भइरहेछ अझै पनि लफडै छ अझै।
इन्जिनमा पऱ्यो भने आगो लाग्छ नि फेरि।
इन्जिनमै
आज आलुले पनि
यो त खाइरहेको छ क्या हौ?
अगाडिको नि गयो क्या,
यो फस्छ क्या बाटोमा यो।
चुहिरहेको छ त्यो है।
तलपट्टि हेर्न चुहिरहेको छ।
यहाँ पनि हल्का चुहिरहेको छ,
आज थाम्छ होला है।
कुलेन्टै गयो त्यो।
के भन्छ हौ?
गाह्रो छ, गाह्रो
पुलिन त सिधा गयो भने भइहाल्छ नि, थाम्छ होला भनेको माथिबाट मात्रै चुको, माथिको मुनिको थामिहाल्छ।
पुगेर चाहिन्छ कि।
तल त रहेछ अझै भित्र।
ल बाँकी काम भरेतिर गर्नुपर्ने हुन्छ। के गर्ने, अलिक हतारमै छौँ भयो हामी पनि। त्यस्तै 12-1 कति भइसक्यो आज, 1 बजिसक्यो होला। जे होस् अब अलिक चाँडै गएर आइहाल्ने हो कि, एकछिन भ्यू स्यु हेर्ने चट्ट होइन, चाँडै भइसकेछ। ल चल्दिउँ चल्दिउँ ल, पैसा निकाल्ने चाहिँ हल्का अब अनलाइनको जमानामा छ, अब क्यास चाहिने भयो यहाँ चाहिँ हल्का होइन। सो क्यास स्यास साट्नलाई यहाँ जाँदैछु दाइ चाहिँ त्यहाँ टक्क। सो पैसा सैसा साट्ने काम पनि सकिसकेको छ। अनि हामी पनि निस्किसकेको छौँ फेरि पनि। राइड सुरु भइसक्यो फेरि पनि। आज जोस वेदर चाहिँ दामी छ होइन। सो फेरि पनि हल्का पेट्रोल हाल्नुपर्ने हुन्छ अब यहाँ चाहिँ, हल्का हल्का। 300
1500देखि 300 झरेको।
त्यो धेरै हाल्नु हुँदैन कि, अघि 200 हालिसक्यो अनि
ल अघि हालिसक्यो 200को फेरि तल। त्यही हो। बल्ल अब चाहिँ गाउँतिर जस्तो भइरहेछ यहाँ चाहिँ होइन, गाउँतिर जस्तो फिल भइरहेछ कि अब चाहिँ जङ्गल सङ्गलमा चाहिँ बाटो चाहिँ राम्रै छ क्या पनि। अनि भ्यू त अब बिस्तारै देखिँदैछ तलतिर, दामी छ कि देख्दा नि। राइड पनि बवाल भइरहेछ, हल्का उकालो उकालो छ। केटाहरू पनि पछाडि आउँदैछन् लाइनमा। हाइट हाइटमा आइसक्यो हामी, केटाहरू पनि राइडमा। यो अस्तितिर मेला सेला लागेको ठाउँ चाहिँ यतैतिर हो कि। अस्ति चाहिँ बबाल मेला लागेको थियो कि, अस्तिको भिडियोमा हेर्नु भयो होला। त्यो यता चाहिँ बबाल भएको थियो कि, बाटोभरि पुरै मान्छे मान्छे थियो क्या। आज त पुरै खाली छ क्या। अब अस्ति चाहिँ के जात्रा सात्रा थियो, त्यही हो लफडा भयो नि। अब त धेरै छैन, आइपुग्नु लाग्यो भने। आज त पुरै खाली छ, अस्ति मान्छे मान्छे थिए है। सो अब हाम्रो स्टेसनतिर आइसकेको छौँ हामी चाहिँ।
ए साइकल अस्ति आउने बेला त्यहाँ ठाउँ नभएर माथि गएर बसेको।
त्यही अस्ति प्याक भएर छर्को जानु पऱ्यो नि त्यो चाहिँ।
यहाँ
अस्ति यस्तो जात्रा थियो नि त, यहाँ चाहिँ बबालै भ्यू देखिन्छ कि अब यहाँ चाहिँ।
जात्रा।
यो स्टेसनमा हामी अब यसो हल्का ब्रेक लिँदै हो केटाहरू आलुले मान्छेले हेर्दैछ भ्यूहरू। यहीँबाट दामी देखिन्छ नि। कडा कडा। सो अब चाहिँ हल्का यहाँ चिसो ब्रेक है त, चेस गरिवरी चट्ट होइन, भ्यू हेर्दै दामी छ जोस बाहिर चाहिँ। यो मासतिर चाहिँ पानी सानी पर्न थालिसकेको छ होइन, अनि यता चाहिँ घाम लागिरहेको छ फेरि। अब कति बेला यता नि पर्ने भन्ने कुरा हो, पानी चाहिँ लफडा छ यहाँ, माथिबाट आइसक्यो पानी चाहिँ अब।
चट्ट पारामा बसिरहेको थियौँ यहाँ होइन। पानी सानी डेन्जर परेर पनि रोकिसकेको छ क्या अहिले चाहिँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। चट्ट यहाँ केटाहरू पनि रेडी हुँदैछन्।
चाबी लिएन।
ल केटाहरू अब यहाँ छलफल हुँदैछ। जस रमाइलो भयो त्यो छैन, घुम्दै सुन्दै आइदियो। पानी चाहिँ डेन्जर पर्दै कि लास्टमा चाहिँ पानी परेर चाहिँ हामी पनि खाजा खाँदै बस्यौँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। त्यही हो गाइस, तलतिर पुगेर भेट्नु पर्ला अब। सो त्यही हो, दामी बारेमा घुमियो यतातिर फेरि।